म तपाईँलाई यति कुरा विश्वास दिलाउन चाहन्छु, यो निर्वाचन क्षेत्रको एकजना मतदाताले पनि फागुन 21 गते हुने निर्वाचनमा मैले रुख चिन्हमा, गाछी चिन्हमा मतदान गरेर गगन थापालाई हाम्रो प्रतिनिधि बनाए भनेर एकजनाले पनि शिर निहुराउनु पर्ने अवस्था आउँदैन। मैले आज मलाई साथीले पनि भन्नुभएको थियो, तपाईँले आज दुईटा दुईटा लाइन भए पनि यहाँको भाषा सिकेर जानुपर्छ। मैले भने म त्यो चटके जस्तो काम गर्दिनँ। म यहाँको भइसकेपछि म यहाँको भाषा सिक्छु, यहाँको रहनसहन सिक्छु, यहाँको पर्व, यहाँको महोत्सव सबैसँग भिज्छु। म त सिक्न आएको, म त तपाईँहरूको हुन आएको। म एकछिन आएर बोलेर आएर हात हल्लाएर फोटो खिचाउन आएको होइन। म तपाईँहरूकै हुन आएको, म तपाईँहरूको अङ्ग हुन आएको, म तपाईँहरूको अंश हुन आएको, म तपाईँहरूभित्र समाहित हुन आएको। मधेसभित्र म पनि छ, देश पनि छ। म त्यो देशलाई चिन्न बुझ्न त्यसको अङ्ग हुन आएको। त्यसैले म एकछिन आएर म दुईटा लाइन कण्ठ गरेर आएर फोटो खिचेर आएर हात हल्लाएर जान्न। म तपाईँहरूको बिचमा बस्छु, तपाईँहरूको सुख दुःख यो ठाउँमा यति कुरा भन्न सक्छु।